3 वर्षअघि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएदेखि नै शेखर कोइराला 15औं महाधिवेशनको तयारीमा जुटेका छन्। अहिले सार्वजनिक मञ्चतिर पनि सदन र सरकारका विषयमा भन्दा शेखरको प्राथमिकता कार्यकर्ता भेट्ने र सङ्गठन बनाउनमै केन्द्रित हुने गरेको छ। सभापतिका लागि शेखरको दौडधुपमा कुनै चासो नदेखाएका नेपाली काङ्ग्रेसका नेताहरू अहिले शेखरकै समूहबाट महामन्त्री बनेका गगन थापाको दौडाहाबाट भने त्रसित बनेका छन्। शेखरको कित्ता छोडेर देउवा निकट भएको सङ्केत गरेका गगनले आगामी महाधिवेशनमा सभापतिको रेसबाट पछि नहट्ने गरी सक्रियता बढाएका छन्। साथै आफ्नो छुट्टै गुट बनाउन गगन सक्रिय भएपछि देउवा निकट नेताहरूको पनि सातो गएको छ। काङ्ग्रेसभित्रका युवा पुस्तालाई आकर्षित गर्न गगन पार्टीमा भएको प्रावधानलाई सच्याउने रणनीतिमा छन्। काङ्ग्रेस हुनैबाट वञ्चित गराउने क्रियाशील सदस्यता वितरणलाई कडाइ गर्ने भन्दा पनि खुकुलो बनाउने नीति गगनले लिएका छन्। क्रियाशील सदस्यता लिने बित्तिकै केन्द्रीय सदस्य लड्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने पक्षमा उनी देखिन्छन्, जसले गर्दा युवाको ठूलो जमातले आफूलाई साथ दिने उनको विश्वास छ। गगनले 84 अघि नै महाधिवेशन हुन्छ भन्दै सार्वजनिक मञ्चमा बोल्नुमा पनि उनको स्वार्थ लुकेको छ। किनभने 84 पछि महाधिवेशन हुने भयो भने आम निर्वाचनको टिकट देउवाले नै बाँड्नेछन्, जसले गर्दा टिकट पाउनकै लागि भए पनि नेताहरूले देउवाको साथ छोड्ने छैनन्। त्यसैले देउवा सभापति नबन्ने भएपछि दोधारमा रहेका नेताहरूलाई आफूतिर तान्न पनि तोकेकै समयमा महाधिवेशन गराउन गगन तातिएका छन्।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए। त्यस कारणले गर्दा के अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन, त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ। हामी 84को चुनावभन्दा जति अगाडि हामीले अधिवेशन तान्न सक्यौँ त्यति पार्टीको लागि हितकर हुन्छ।
गगनको सक्रियताले देउवा गुटमा रहेका नेताहरू झस्किँदै आन्तरिक छलफलमा जुटिरहेका छन्। गत फागुन 2 गते कृष्णप्रसाद सिटौलाको नेतृत्वमा दोस्रो पुस्ताका 11 नेताहरू देउवा समूहलाई एक ढिक्का राख्नु पर्यो भन्दै देउवा निवास बुढानीलकण्ठ पुगेका थिए। करिब 2.5 घण्टामा अधिकांश समय गगनकै विषयमा छलफल गरेका उनीहरूले 15औं महाधिवेशनका लागि आफ्नो समूहबाट पनि तयारी थाल्नुपर्ने आशय व्यक्त गरेका थिए। तर देउवाबाट अहिले नै महाधिवेशनबारे छलफल गर्नु आवश्यक नभएको जवाफ पाएपछि आफूहरूलाई देउवाका उत्तराधिकारी ठान्नेहरू गगनको रापतापबाट झन झस्किएका छन्। उनीहरू अहिले आफ्नो व्यक्तिगत महत्वाकांक्षा राखेर नेतृत्वको दौडधुपमा भन्दा पार्टी निर्माणसँगै एकीकृत र सद्भाव कायम गर्नुपर्ने भन्दै महाधिवेशनको कुरा गर्ने बेला नभएको तर्क गर्न थालेका छन्।
एकअर्कालाई चाहिँ एक्सेप्ट स्वीकार गर्ने प्रवृत्ति विकास गर्न दौड लगाउनु पर्यो। त्यसो हुनाले अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्षको अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ। त्योभन्दा अगाडि त हाम्रो तयारी पनि अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ।
आम निर्वाचनपछि मात्रै पार्टीको महाधिवेशन गर्न पाए पार्टी एक ढिक्का हुने भन्दै देउवाले 84 पछि नै महाधिवेशन गर्ने सङ्केत गरेका छन्। देउवालाई विगतमा सभापति जिताउन भूमिका खेल्नेहरू र सभापति बन्नकै लागि निकट रहेकाहरू उत्तराधिकारी टुङ्ग्याउन देउवाकै दैलोमा पुगे पनि निराश बनेका छन्। देउवापछिको को भन्ने विषय अझै नटुङ्गिँदा आफूलाई उत्तराधिकारीको आकांक्षी ठान्ने 11 जना नेताहरू अलमलमा परेका छन्। उनीहरूले न देउवाको साथमा आफ्नो राजनीतिक भविष्य सुनिश्चित देखेका छन्, न त शेखर गगन जस्तो छुट्टै हिँड्ने आँट गर्न सकेका छन्। गगनदेखि डराएर उनलाई काउन्टर दिन रणनीति बनाउन तम्सिएका देउवाका उत्तराधिकारीहरू देउवाबाटै निराश बनेका छन्।
शेरबहादुर दाईको ठाउँमा भोलि अर्को पात्र आउला, अब शेखर दाई आउनु होला होइन, अब या अर्को पात्र आउला। अब आएपछि चाहिँ हाम्रो रीतिथिति जुन हामी बसाल्दै गएका छौँ, हाम्रा आनी बानी आचरणहरू क्रियाकलापहरू कालान्तरमा संस्कार बन्ने हुन्, हाम्रा विचार दृष्टिकोणहरू कालान्तरमा दर्शन बन्ने हुन् होइन। हाम्रा विचारहरू हाम्रा चाहिँ नि दृष्टिकोणहरू कस्ता हामी राखिरहेका छौँ, के भन्दैछौँ, अहिले नयाँ पुस्तालाई के सिकाउँदैछौँ, पार्टी कसरी चलाइराखेका छौँ, मुलुक कसरी चलाइराखेका छौँ।
चौधौँ महाधिवेशनमा देउवासँग सैद्धान्तिक रूपमा भिडेर उदाएका गगन अब पार्टी सञ्चालनमा देउवासँग भिडेर भन्दा पनि मिलेर जाने निष्कर्षमा पुगेका छन्। गगनले देउवा फकाइरहेको र देउवाले पनि अहिलेसम्म आफ्ना उत्तराधिकारीको टुङ्गो नलगाउँदा दशकौंदेखि देउवाको साथ दिँदै आएका र देउवापछि कमान्ड सम्हाल्ने हुटुटीमा रहेका नेताहरू गगनको सक्रियताले छटपट्टिमा छन्। संसदीय दलमा देउवासँग हारेपछि सभापति नबन्नेसम्म देशको प्रधानमन्त्री बन्न नसक्ने बुझेर आफ्नो रणनीति फेरेका गगन देउवासँग मिलेरै पार्टीको गतिविधि अगाडि बढाउन खोजिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।